पक्षीय पदयात्रीहरूलाई ताप्लेजुङ जिल्लाको फुङलिङ बजारमा प्रहरी प्रशासन राज्यले गरेको क्रूर, जङ्गली, आततायी, अमानवीय दमनको घोर भर्त्सना गर्दै घाइतेहरूको उपचार, पक्राउ परेका व्यक्तिहरूको रिहाई, बेपत्ताहरूको खोजी, उच्च स्तरीय छानबिन र केबल कार खारेजीको जोरदार माग गर्दछौँ। उपरोक्त सम्बन्धमा यातायात बन्द रहेकोले मुक्कुमलुङ पाथिभराको तल्लो फेदीबाट पदयात्रीहरू हिँडेर आउनु पर्दा फुङलिङ बजारमा आइपुग्दा साँझ परेको अवस्था थियो। फुङलिङ बजारमा आइपुगेपछि नो केबल कार पक्षीय पदयात्रीहरूले शान्तिपूर्ण जुलुस गरिरहेको अवस्थामा प्रहरी पक्षले एक्कासी हस्तक्षेप गर्यो। त्यसपछि परिस्थिति केही असहज भयो। आन्दोलनको क्रममा तत्काल केही असामान्य परिस्थितिहरू आउँदा त्यसलाई सबैले मनन गर्नु नै पर्ने हुन्छ। तर जब हात हतियार कानुन हातमा लिएर बसेका प्रहरी प्रशासनले त्यसलाई बदलाको रिभेन्ज लिने योजना बनाउँछ तब स्थिति भयावह हुन्छ। फुङलिङमा यही स्थिति ल्याइयो। जुलुसमा भएको तित्तर बित्तरपछि प्रहरी प्रशासनले बदला लिए योजना बनायो, घर घरमा प्रवेश गर्यो। चन्द्र मादेन लगायतको घरमा बसिरहेको नो केबल कार पक्षीय पदयात्रीहरूलाई पहिले अश्रु ग्यास प्रहार गर्यो र कोठा कोठामा अश्रु ग्यास प्रयोग गरेर मान्छेलाई बेहोस बनाएपछि मरासन्न हुने गरी कुटपिट गरेर पक्राउ गर्नु कहाँसम्मको आततायी घटना हो? विश्वमा शान्ति सेना हुँदै नेपाल प्रहरीको कहाँसम्मको विश्वमा शान्ति सेना हुँदै जाने नेपाल प्रहरीले कहाँसम्मको मानव अधिकार उल्लङ्घन गरेको हो? फुङलिङमा रातको 4 बजेसम्म भएको प्रहरी प्रशासनको हदैसम्मको ज्यादती र बदला लिने योजना सहितको दमनले हामी आक्रोशित भएका छौँ। नेपाल प्रहरी राज्यको यस अमानवीय दमनको घोर भर्त्सना र विरोध गर्दछौँ। हाम्रो मागहरू: नम्बर 1, घाइतेहरूको तत्काल उपचार गर। नम्बर 2, पक्राउ परेकाहरू रिहाई गर। नम्बर 3, बेपत्ताहरू सार्वजनिक गर। नम्बर 4, सिडिओ नेत्र प्रसाद शर्मा र डिएसपी रवि रावललाई तत्काल कारबाही गर। नम्बर 5, कर्फ्यू तत्काल हटाऊ। नम्बर 6, केबल कार निर्माण योजना खारेज भएको घोषणा गर। विरोधका कार्यक्रमहरू आज फागुन 11 गतेदेखि प्रदेश नम्बर 1 का 14वटै जिल्ला उपत्यकामा विरोध प्रदर्शन, पत्रकार सम्मेलन, यसरी नै प्रत्येक पालिका वार्डसम्म विरोध प्रदर्शन गरी बढाउने। घाइतेहरू नम्बर 1 मा समर येन्देन खतरनाक तरिकाले हात भचाइएको, 24 घण्टाभित्र उपचार नभए हात काट्नुपर्ने अवस्था। नम्बर 2 शिशिर पोमु रातिदेखि अहिलेसम्म बेहोस। नम्बर 3 एनके दर्नाल टाउकोमा गम्भीर चोट, रगत बमिट भइरहेको अवस्था। नम्बर 5 राम राई दाहिने कुम खसेको र खुट्टा भचाइएको। नम्बर 5 मेयर असिन पालुवा लगायत दर्जनौं घाइते। पक्राउ गरिएकाहरू नवीन पोमु, दीक्षा छेत्री लगायतका 15 जना भन्ने प्रहरीको भनाई, कम्तीमा 30 जना भन्दा बढी भएको हाम्रो दाबी। प्रहरीले नाम दिन अझैसम्म अस्वीकार गरिएको। मुकुमलुङ ताङसे पजुम्बो संस्थाहरू श्री प्रसाद लिम्बू संयोजक मुकुमलुङ संरक्षक संयुक्त सङ्घर्ष समिति, खगेन्द्र फेम्बु संयोजक पाथिभरा केबल कार खारेज संयुक्त सङ्घर्ष समिति, प्रेम एकतेन किराँत याक्थुङ चुम्लुङ सङ्घीय समिति संयोजक प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समिति, जीवन हतासो राई अध्यक्ष किराँत राई यायोखा केन्द्रीय कार्य समिति, नन्द कन्दौवा संयोजक लिम्बू।